रुपियाँमा यो आइरहेको क्या, अनि मैले चाहिँ लगाएँ।
तेल लगे 30 रुपया, रोजी छानी 30 रुपया, तेल वाइट तेल।
कस्तो देख्यो? राम्रो। मैले चाहिँ यहाँ आएर चाहिँ भिडियो बनाउनु बिर्सेको क्या, मम्मी झन् अहिले आउनु भएको। आयो पछि जस्तो भएको छ भन्नुहुन्छ। सक्नुहुन्छ माइली आन्टी। के भयो अरे आन्टी? हेलो एभ्रिवान, welcome छ हजुरहरूलाई हाम्रो न्यू भिडियोमा। अनि गुड मर्निङ साथीहरू, हजुरहरूलाई बिहान बिहानको समयमा म भ्लग स्टार्ट गर्दैछु नि त, कस्तो मुख लर परेको हौ। अनि तपाईँहरू सन्चै हुनुहुन्छ होला, हामी पनि एकदम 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 ठिक छौँ। न्यू डे न्यू भ्लग होइन, अनि भ्लग चाहिँ मबाट सुरुवात, अनि फेरि पनि नयाँ कुराको साथ नयाँ एनर्जीको साथ म फेरि सुरु भइसकेको छु तपाईँहरूमाझ। अनि म चाहिँ बारीमा आएर भिडियो बनाएको छु भनेपछि तपाईँहरूले बुझिसक्नुभयो होला, म चाहिँ बाख्रा हेर्न आएको छु क्या हो। बाख्रा हेर्न आएको छु। अनि हाम्रो एउटा बाख्राको चाहिँ खुट्टा भाँचेको थियो क्या, भाँचेको भन्दा नि खै भाँचेको है के भएको, ऊ आउँदै थियो कता पो गयो। अनि अब अहिले त घाँस पाउँदैन होइन, अब वैशाख चैत वैशाखतिर त अब खडेरी हुन्छ। अनि हामी चाहिँ बिहान बेलुकै बाख्रा चराउँछौँ क्या, बिहान दिउँसै भनौँ न। अनि अरू बेला त अब घाँस पाउने सिजनमा चाहिँ दिउँसो बिहान चाहिँ घाँस काटेर हालिदिन्थ्यौँ, अनि दिउँसो मात्रै खोल्थ्यौँ नि त। अनि अहिले चाहिँ त्यस्तो छैन, अहिले चाहिँ बिहान दिउँसै चराउनु पर्ने हुन्छ। मेरो बाख्रा उता जान पो आँटेछ। अनि बाख्रा चराउँदैछु होइन। अचेल चाहिँ बाबु आज शनिबार पनि हो, अनि बाबु घरमा हुनुहुन्छ, तर बाबु चाहिँ अब नानीहरू दुई दुईवटा नानी एकजना हेर्न बस्नु परेको। मम्मी चाहिँ दाउरा जान्छु भन्नुभएको छ, अब दाउरा पनि काट्नुपर्ने हुन्छ नि त। अनि त्यही भएर अनि म बाख्रा हेर्छु भनेर बाख्रा हेर्न आएको। बाख्रा हेर्न आयो भने चाहिँ मलाई टाइम हुन्छ क्या, त्यही भएर म बाख्रा हेर्न आउँछु। के टाइम हुन्छ भन्नुहुन्छ भने मेरो भिडियोहरू बनाउनु हुन्छ होइन, थम्बनेल बनाउनु हुन्छ। अब घरमा नानीसँग त बनाउन मिल्दैन, नानीहरू सुत्दैनन्, हिँडे हिँडे गर्छन्, उनीहरूलाई हेर्नुपर्छ नि त। अनि म बाख्रा हेर्न आएँ भने चाहिँ म भिडियो एडिट गर्छु, अब फेसबुकमा हाल्नुपर्छ होइन, फेसबुकमा हाल्ने क्लिपहरू सबै चार पाँचवटा दुई तिनवटा काटेर राख्छु, अनि थम्बनेल बनाउँछु। अनि त्यहाँबाट अब भिडियो एडिट गर्नु छ भने त्यो एडिट गर्छु होइन। मलाई कति टाइम हुन्छ, त्यही भएर म बाख्रा हेर्न खोज्छु। अनि अब बाख्रा एकछिन चाहिँ फर्स्ट सुरुमा चाहिँ कुद्छ होइन, अनि कुदेपछि फेरि मजाले चर्न थाल्छ क्या। अनि चर्न थालेपछि त अनि अब मोबाइल हेर्दा केही फरक पर्दैन होइन, घरिघरि बाख्रा हेऱ्यो कता गयो भनेर, अनि घरिघरि मोबाइल हेऱ्यो। उतै बाख्राको हेर्नु न, हाम्रो खुट्टा भाँचेर कस्तो बाख्रा बिचरा हिँड्न पनि सक्दैन। उसले त पहिला पनि यो बाख्रा एक्लै एक्लै चढ्थ्यो क्या, अनि हिँड्न पनि सक्दैन, अनि त्यता लिएर हिँड्नु पनि त्यही भएर छेउछेउ चराएको, पछि पछि आउनु खोज्छ, खङ्टा खङ्टा गरेर हिँड्यो, चर न यतै चर। अनि हिजो चाहिँ भिडियो हाल्नु भएछ धन्न अर्जुनले अस्ति होइन, म त भ्लग आउँदैन होला भनिरहेको थिएँ अस्तिको दिन हो। हिजो त मैले नै हालेँ भिडियो। अनि थम्बनेलहरू बनाएको थिएन नि त, जङ्गल गएको, अनि फोन गर्नुभएको थियो, अनि किन टाइटलहरू के लेख्नु भन्दै हुनुहुन्थ्यो। अनि जङ्गल घाँस काट्नु गएको थिएँ आज त भनेको थिएँ, अनि त्यही लेखिदिनु भएको रहेछ, त्यही भएर एउटा मात्रै फोटो बनाइदिनु भएको थियो नि त। अनि क्या म बाख्राहरू बाँधेँ, कस्तो नराम्रो आएको रहेछ हौ क्यामेरा त फोहोर रहेछ त। बाख्रा बाँधेँ, अनि बाख्रा बाँधेर नानीलाई सुताएँ, अलिकति लुगा थियो लुगा धोएँ, अनि घाँस काट्न जान लागेँ। 20 खालको ल्याउनु भएको
खाइरहेको।
यति छिटै भात पकाएर खाइसकेको?
अँ।
कहाँ गएर आएको अहिले चाहिँ?
अहिले पारी गइरहेको।
किन हौ?
यहाँ चाची लगेर। तपाईँहरू पनि आउनु न।
हामीलाई पनि ल्याइदिनु नि हौ, कस्तो
आऊ भोलि। बिहान बिहान जहिले पनि पाँच छवटा पाएकै हुन्छ।
त्यत्रो पाएको छ। अनि कसकोमा पुऱ्याएर आएको?
अँ। सुजन।
ए कसलाई लगिदिएको हौ?
आन्टीलाई हौ। खै केही पनि होइन। यस्तो नै।
अनि देख्न सक्नुहुन्छ साथीहरू पसिना। मैले चाहिँ यहाँ आएर चाहिँ भिडियो बनाउनु बिर्सेको क्या, मम्मी झन् अहिले आउनु भएको। आयो पछि जस्तो भएको छ भन्नुहुन्छ। मम्मी झन् बिहान बिहान 8 बजीतिर आउनु भएको, अहिले 10 बजी आँटिसक्यो। अनि यति मम्मीले नि काट्नु भएको दाउरा, मैले आएर त अलिकति एक अँगालो पनि काटिनँ, मम्मीले काट्नु भएछ। अनि त्यही लिएर हिँडेको, मम्मीको हातमा झन् यत्रो ठेला उठेछ। मेरो यहाँ च्वाक्कै के लगो, कामै गर्न जानिदिएन हौ छ्या। हेर्नु त मम्मी। आयो। अनि यहाँ हेर्नु न हाम्रो गाउँ चाहिँ यस्तो छ, उहाँ तलको हाम्रो घर हो। डाँडाबाट त कति राम्रो देख्छ, कति राम्रो हाम्रो गाउँ। बाटो सरर देखिन्छ, घरै घर देखिन्छ। अब अलिकति अब गाउँघरमा चाहिँ एउटा घर एउटा, एउटा घर यता टुटुक छ, तर हाम्रो घरमा चाहिँ हेर्नु न मम्मी 3-4वटा घर जस्तो देख्छ होइन।
छोरा पो पछाडिबाट हाम्रो घर त यो धेरै अहिले त बरु प्लास्टर गर्दा त्यस्तो देखेको छैन त, प्लास्टर नगर्दा स्कुल जस्तै देखिन्छ भन्नुहुन्थ्यो।
कालले भनेको त स्कुल जस्तै घर बनाएर को को बस्छ?
अहिले त बरु प्लास्टर गरेर राम्रो देखिन्छ होइन।
बाबा र भाउजूले लिएर नानी पढाउनु भने कहाँ बस्छन्? स्कुल जस्तै घर बनाएर बस्नु।
उहाँ ट्र्याक्टर आएको छ, यतातिर सबै जोत्ने भनेको ट्र्याक्टरले हो नि त।
खै कुकुर
खुकुरी त मैले उतै हालेँ,
हातमा बोक्नुपर्छ बोतल।
लड्यो भने है। मैले तलै घुसारेँ त,
के
खुकुरी त तलै पुग्यो होला। ए बोतल चाहिँ
बोतल चाहिँ हातमा बोक्नुपर्छ क्या भारीले।
पहिला म बोकौँ होला अनि तपाईँलाई धकाल्छु।
बजार घरमा हँसिया लिएर अलिकति काट्यो।
मम्मी चाहिँ बोक्न आँट्दै हुनुहुन्छ। अब कस्तो भिर पाखामा बिहे भएको भन्नुहुन्छ होला। अब दाउरा काट्न त सहर बजारमा हुँदैन साथीहरू, धकाल्नु पर्दैन मम्मी, भिर पाखामै हुन्छ नि त दाउरा। सबैभन्दा बेस्ट हाम्रो हो। तपाईँहरूकोतिर ग्यास सर्टेज भयो होला, हाम्रोतिर भयो, हाम्रोतिर ग्यासै नभए पनि काम चल्छ। खै मम्मी तिमी
छँदैछ राइस कुकर, ग्यास चुलो पनि त्यही पनि चाहियो।
ग्यास पनि छँदैछ होइन। मम्मी यसरी हेर्नु त, ए मम्मी के भन्दै हुनुहुन्छ? मम्मी एउटा फोटो खिच्नु भनेको लाज लाग्छ। हाम्रो मम्मीको चाहिँ पहिला पहिलाको साथीहरू हुनुहुन्छ क्या, भेट हुनुभएको। अनि मैले त अस्ति मम्मीसँग कुरा पनि गरेँ, हाम्रो मम्मीहरू कुरा गर्नु हुँदाखेरि कस्तो बच्चा जस्तो लाग्छ क्या। अब बच्चा साथीहरू यसरी त बोल्नुहुन्छ सबैजना होइन। अनि त्यसरी नै बोल्नुहुन्छ क्या, फेरि सबैजना तँ त भन्नुहुन्छ।
पहिला पहिला त्यसरी बोलेको अनि।
अनि अब मम्मी त बुढी भइसक्नु भयो नि त, हाम्रो मम्मी त अब बुढी नै त भइसक्नु भयो होइन। अनि तँ भनेर बोल्दा आफूलाई कस्तो लाग्ने क्या। अनि सबैजना कति रमाइलो लाग्छ हाम्रो मम्मीहरूको साथीहरू बोल्नु भएको देख्यो भने, सुन्यो भने कति रमाइलो लाग्छ क्या। म त अस्ति भिडियो एडिट गर्दै थिएँ, अनि मम्मी बोल्दै हुनुहुन्थ्यो, अनि मम्मी कोसँग बोल्नु भएको रहेछ भनेर सुनेको त भोलिपल्ट मम्मीलाई कुरा पनि गरेँ। सो हामी जाँदैछौँ घर। यस्तो ओह्रालो बाटो हिँड्नुपर्छ। यो बाटो तपाईँहरूलाई मैले पहिला पनि देखाइसकेको छु होइन। हाम्रो हेम सर र म दाउरा काट्न आउँदाखेरि हेर्नु न बाटो यस्तो छ। एक गल्ट्याङ त खुट्टा खल्ट्याङ भन्ने जस्तै हुन्छ। तर हाम्रो बुवाले गाई गोरु ल्याउनु अनि चाहिँ साथीहरू देख्न सक्नुहुन्छ अहिले चाहिँ रेडी भइसकेँ म। अनि अब रेडी भएर चाहिँ बजार जान लाग्यो। हाल्ने बजार जान लागेको अब अङ्कल र म। उहाँ जाऊ, उहाँ बासँग माग जाऊ त, जाऊ अर्को पर्स। ऊ आमाले पैसा दिन आँट्नुभयो। आ पुगिहाल्छ नि। के के ल्याउनु अब? ए भुजा सुजा। अनि बाबु र म चाहिँ बजार जान लागेको साथीहरू देख्न सक्नुहुन्छ। अगाडि गएर बस्छु ल। Bye bye bye. अनि अब यस्तै छ होइन, घरमा हुँदा काम गऱ्यो, घाँस दाउरा गऱ्यो, बजार जाँदाखेरि चटक्क पऱ्यो हिँड्नु। आज चाहिँ शनिबार हाम्रो बजार हो नि त, अनि बजार जाऊँ भनेर चाहिँ सामानहरू किन्नुहुन्छ। अनि भिडियोहरू पनि बनाउनुहुन्छ। जाऊ देवर भाउजू भन्नुभयो मम्मीले चाहिँ। तपाईँले पैसा बोक्नुभयो? बोक्नु भएको
2000 मैले त्यहाँ ममलाई फालिदिएको होइन, ब्यागमा हालेर आफूले आउनु।
हाल्नुभयो होला भन्नु न। के बोल्नुहुन्छ के बोल्नुहुन्छ। अनि चाहिँ हामी चाहिँ गएको अब चाहिँ म वहीँ गएर भिडियो बनाउँछु है, त्यो बाटोमा अब सुनिँदैन पनि त बोलेको। अनि चाहिँ हामी चाहिँ यहाँ आन्टीहरूको रुममा आएको। ल यहाँ आउनु, यहाँ बसिरहनु, आन्टी आएपछि ठक्क पर्नुहोस् न। उता लुक्नु न बाबा, आऊ गर्नु न, टोइलेट जानुभएको अरे। आयो यो चाहिँ हाम्रो आन्टीहरूको रुम हो नि त, अनि हामी आएछौँ। खोइ यहाँको आमा, खोइ यहाँको आमा
किन मम्मी? के थाहा? मलाई थाहा छैन।
ढोका खोल्दै
सातो जाला नि नानीहरू।
त्यहाँ तल।
यो चाहिँ को हो? दिपिका को हो?
यहाँ घरपेटी आन्टीको छोरी हो।
हो र? अनि कस्तो अनुहार पारेर हिँडेको? अनि तिम्रो साथी हो तपाईँको?
घरपेटी आन्टीको छोरी हो।
हो र? कति राम्री हुँदो रहेछ यता हेर्नु त।
उसले धेरै पिट्छ, पिट्छ उसले।
हो र?
धेरै पिट्नुहुन्छ। सो हामी चाहिँ नानीको रुममा आएको थियौँ नि त, आन्टीको रुममा आएको थियौँ नि त। अनि अब जाने आएर पनि अनि हामी चाहिँ आन्टीको रुममा आएर के लिएर गएको छौँ नानीको रुमबाट भन्नुहुन्छ भने चाहिँ अब ज्वाइँ विदेशबाट आउनु भएको नि त, अनि चक्लेट लिन बोलाउनु भएको थियो बजार आए बेला पस्नु भनेर। अनि सो त्यही भएर अनि हाम्रो कान्छी आन्टीहरू चाहिँ उता बस्नुहुन्छ, अनि त्यहाँ चाहिँ हामी गएनौँ किनकि ढिलो भइसक्यो नि त। बाबुलाई हेर्न मन थियो चौपट्टि है बाबु, तर गएपछि फेरि हेर्न मन लाग्छ, बस्न मन लाग्छ, ढिलो हुन्छ नि त, त्यही भएर चाहिँ गएनौँ। यहाँ पनि त्यही नानीले बोलाउनु भएको थियो, अनि त्यही भएर आएको, मम्मीलाई भन्नुभएको रहेछ, अनि जाऊ न त गएको बेलामा पस भन्नुभयो, अनि त्यही भएर पस्यो अरे। अब हिँडेको, अब घर जाने, अब बजार जाने होइन, बजार भरिन्छ के किनिन्छ हेर्नु होला भ्लग अन्तिमसम्म। ब्याग बोकेर यस्तो चर्को घाममा बजार 12 बजे, ठ्याक्कै 12 बजिसक्यो, 12 बजे घाममा कपडा किन्दै थियौँ तर गन्जी नै रहेन रहेछ।
गन्जी सिकेको छ, भोलि आउँछ। हिजो आउनेवाला थियो, आएन। धेरै सेटहरू लागेछ कि त्यही बोर्डरमा छैन।
अनि यहाँ मैले कपडा किनेँ, ऊ छ अहिले एकदम चलेको छ नि कुर्ती,
भेस्ट
भेस्टवाला कुर्ती होइन, यस्तो होइन, अर्को के यस्तो कुर्ता, यस्तो छोटोवाला कुर्ता के छैन त्यस्तो।
छैन त्यो
कति भयो भन्नुभयो यो?
त 360 भयो।
लिनु। हामी चाहिँ आलु किन्दैछौँ, देख्न सक्नुहुन्छ। हाम्रो पसलवाला बहिनी लाजाले भुत्तुकै हुनुपर्छ। आयो यहाँ चाहिँ उहाँकोमा चाहिँ हामीले फर्स्टचोटि किनेको, मैले त कहिले देखेकै थिइनँ। सुरुचोटि बस्या हो क्या हो तपाईँ? ए हामी तर यतातिर आउँदैन थियो नि त, त्यही भएर होला। अब के गर्नु, नानीहरू किनेर खानुपर्छ। हाम्रो गोलबजारको पहिला चाहिँ आज किन ढिलो लागेको हो कि नलागेको हो कि, सधैँ त भिडभाड हुन्थ्यो, आज त छैन त्यस्तो भिड। अनि मेरो क्यामेराम्यान चाहिँ हाम्रो बाबु हेर्नु, कतिको गर्मी छ भनेर मेरो अनुहार देखेर थाहा पाउनुहुन्छ, त्यस्तो गर्मी छ।
भयो होला।
कहाँ हुन्छ यतिमा 5 4 दिन। तपाईँहरूको आफ्नै बारीको हो यो?
उता उता उता।
म चाहिँ लिभ जा त।
हेरेर हामी गयो
जूता वाला कान में के 30,
सो हामी चाहिँ यहाँ मकै खान लागेको।
लोहा वाला जूता 30 रुपया, मोती टॉप 30 रुपया, गोल्डन टॉप 30 रुपया, मोती वाला हेयर बैंड 30 रुपया,
मकै यहाँ आउँछ कति राम्रो राम्रो हेयर ब्यान्डहरू रहेछ। ए हाल्थ्यौ अहिले खाने?
गाड़ी 30 रुपया, औंठी 30 रुपया, ब्रासलेट 30 रुपया, मोती माला 30 रुपया, मोती माला 30 रुपया, 30 30 रुपया, औंठी 30 रुपया, पल्ला 30 रुपया, जे लगे 30 रुपया, रोजी छानी 30 रुपया, तेल बाई तेल,
खाने हो नि हो। सो साथीहरू यहाँ चाहिँ 30 रुपियाँमा यो आइरहेको रहेछ क्या, अनि मैले चाहिँ लगाएँ। कस्तो देख्यो?
नेल पॉलिश 30 रुपया, अलता 30 रुपया,
यो चुड्क्यो त यो त।
खुस्किएको
ब्रासलेट 30 रुपया, मरदारी 30 रुपया, सिकरी माला 30 रुपया, मंगलसूत्र 30 रुपया, डिब्बा
खुस्किसक्यो।
हजुर
वाला कान में के 30 रुपया, लोहा वाला जूता 30 रुपया, मोती टॉप 30 रुपया, गोल्डन टॉप 30 रुपया, मोती वाला हेयर बैंड 30 रुपया, ललका गुलाब हेयर बैंड 30 रुपया,
के हो पैसा त्यस्तै सस्तो छ क्या यो पनि? लाउनै नपाइकन खुस्किन्छ त।
30 30 रुपया, साड़ी पिन 30 रुपया, गाड़ी 30 रुपया, औंठी 30 रुपया, ब्रासलेट 30 रुपया।
मोती माला 30 रुपया, मोती माला 30 रुपया, दीप 30 रुपया, औँठी 30 रुपया, सिकरी माला 30 रुपया, नेल कट्टर 30 रुपया, चूड़ा लेबै 30 रुपया में 2 गो, पायल लेबै 100 रुपया में एगो,
भयो। दुईटा एउटा लिएला, यो अनि यो।
बैग लेबै 30 रुपया, चाय छन्नी 30 रुपया, छकरी 30 रुपया, केश झारे वाला झरनी 30 रुपया, बल्ला 30 रुपया, जे लगे 30 रुपया, रोजी छानी 30 रुपया, सेल बाई सेल।
यो पनि लिएला। हिँडेर ल्याउनु। मम्मीलाई पनि लगिदिनु पर्यो क्या एउटा है।
नेल पॉलिश 30 रुपया, अलता 30 रुपया, ब्रासलेट 30 रुपया, मरवारी 30 रुपया, सिकरी माला 30 रुपया, मंगलसूत्र 30 रुपया, डिब्बा वाला कान में के 30 रुपया,
कसरी हो यो? 30 रुपियाँ नै हो।
लोहा वाला टूटा 30 रुपया, मोती टॉप 30 रुपया, गोल्डन टॉप 30 रुपया, मोती वाला हेयर बैंड 30 रुपया, ललका गुलाब हेयर बैंड 30 रुपया, केस 30 रुपया, साड़ी पिन 30 रुपया, गाड़ी 30 रुपया, औंठी 30 रुपया, ब्रासलेट 30 रुपया, मोती माला 30 रुपया, मोती माला 30 रुपया, दीप 30 रुपया, औंठी 30 रुपया, सिकरी माला 30 रुपया, नेल कट्टर 30 रुपया, जूरा लेबै 30 रुपया में 2 गो, पायल लेबै 100 रुपया में एगो,
ल तिनवटा लिएको छु ल। तिमीसँग ठिक्क हुन्छ होला क्या।
बैग लेबै 30 रुपया, चाय छन्नी 30 रुपया, छकरी 30 रुपया, केश झारे वाला झरनी 30 रुपया, बल्ला 30 रुपया, जे लगे 30 रुपया, रोजी छानी 30 रुपया, सेल बाई सेल।
के राम्रो छ है यो भन्दा? के राम्रो छ बाबु?
नेल पॉलिश 30 रुपया, अलता
कुन बोकिदिनु?
जुन भयो।
30 रुपया, ब्रासलेट 30 रुपया, मरवारी 30 रुपया, सिकरी माला 30 रुपया।
अनि चाहिँ साथीहरू हामी चाहिँ स्याउ किन्दैछौँ, 200को स्याउ अरे हेर्नु सबै 200। यो चाहिँ कसरी हो? 200। यो पनि 200। यो
अङ्गुर कसरी सोध्नु त?
यो पनि 200 नै। दिदी यो पनि 200, यो पनि 200। छु देख्न सक्नुहुन्छ।
गाल गाल के
आधी किलो लगाउनु है, हुन्छ।
निमान निमान दियो अलि के
हम दैते छी।
लिनु।
खाना आएको छ, मैले सबै सामानहरू किनिसक्यौँ। ऊ त्यति झोला रेडी भयो घाममा, अनि आइसक्रिम खाऊँ भनेर आइसक्रिम खाएर अनि घर जाने।
खाइदिउँ खाइदिउँ आइसक्रिम।
लिनु बाबु, एकछिन नखानु, थम्बनेलको लागि फोटो खिचौँ भनेर खानु। ए हाँस्नुहुन्छ। बिहान पो फोटो खिचौँ न मम्मी भनेको, दाउरा काट्ने बेलामा लाज लाग्छ, दाउरा काट्ने बेला भूत जस्तै भएको छ भन्नुहुन्थ्यो मम्मी।
मगलले राम्रो बनाइहाल्छ एडिट गरेर। ए दाइ हजुरले गरेर तिमीहरू पनि भाइरल भइसक्यो।
ए के भाइरल हुन्छ, आउनु बाबुले राम्रो आयो हाम्रो आइसक्रिम।
बाबु यहाँ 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 जाऊ जाऊ लिएर आऊ, जाऊ जाऊ। अलिक दादाहरूको मैले लिएर आऊ त्यहाँबाट।
बाँदरले जस्तो खानु भएको खै दिनु न, अलिकति खानु भनेको सबै तार्नु भयो।
नखानु भनेन।
अब अनि त्यो चक्लेट त तल्लो भयो होला त, के भयो त पग्लेर घाममा। अनि चाहिँ हामी चाहिँ घर हिँडेको साथीहरू, अब सामानहरू पनि किनिसक्यौँ, बजार पनि भरिसक्यौँ होइन। अब चाहिँ घर जाने। अनि यहाँ चाहिँ अब कृष्णको त अब एकचोटि अझै सुई हान्ने बाँकी छ नि त, अनि कालीको चाहिँ अब सकिसक्यो। अनि यो लेमिनेसन गरेर राखिदिनु पऱ्यो भनेको क्या, लेमिनेसन गरेपछि ढुक्क हुन्छ, च्यातिँदैन होइन।
अब यो खोप कार्ड भनेको त अब पछि पनि होइन, यसो के के जागिर सागिर विदेश सिदेश गयो भने छोरी यसो काम लाग्छ होइन। अनि अब लेमिनेसन गरेपछि ढुक्के पनि हुन्छ नि त, अब पछि चाहिहाल्यो भने होइन भनेर। अनि यहाँ लेमिनेसन गर्न आएको हामी चाहिँ बाबु र म। अब यहाँबाट चाहिँ घर जानलाई 15 20देखि 25, 15देखि 20 मिनट है। त्यही पनि हाम्रो बाबुको हाँका हकाइ मात्रै 10 मिनट पुग्छ। यस्तो रेस हाँक्नुहुन्छ, मलाई डर लाग्छ बाइकमा बस्नलाई। त्यस्तो कसरी हाँक्नुहुन्छ हाम्रो बाबु, डन पो हुनुहुन्छ त, डन खतरा मान्छे। तपाईँ के भन्न चाहनुहुन्छ? एक शब्द केही बोल्नु न। पैसा सक्यो त 2000 पैसा यति मात्रै हो।
त्यत्रो सामान ल्याएपछि नि।
अहिले यत्रो देखिन्छ, घर गएपछि केही पनि देख्दैन सामान, सबै के किन्यो के किन्यो जस्तो लाग्छ। अहिले थुप्रै देख्छ होइन बजारमा चाहिँ, अनि घरमा गएर किन्ने हेरेपछि केही पनि देख्दैन क्या, सामानै देख्दैन, के किने के किनेकै छैन।
खिच्दैन होला।
अहिले त फोटै खिच्दैन। यो पहिला पहिलाको हेर्नु न, सबै बजार आएपछि यसरी खिच्नुहुन्थ्यो क्या पहिला पहिला चाहिँ। अब अहिले त ए घुम्न कता कता जानुहुन्छ, मोबाइल आयो होइन, कस्तो कस्तो राम्रो राम्रो, अब त मोबाइलबाटै खिचिहाल्नुहुन्छ नि। त्यतिखेर त्यही याद आयो। तपाईँ खिच्ने एउटा फोटो भयो?
किन लगाएको? चस्मा लेख्नु पर्दैन।
अह अब सकियो।
ए के को?
यो खोप कार्ड हो क्या,
ए
खोप कार्ड अब 16 महिनासम्म मात्रै हो नि, यहाँ सक्यो है।
ए अर्को दिन छ।
कति हो?
तू क्या देख रहा है?
सो साथीहरू हामी चाहिँ घर आइसक्यौँ।
मेरे को क्यों देख रहा है तू?
मम्मी थाकेर थकितै भयो। ऊ त्यहाँ मम्मी आए चक्लेट एक प्लास्टिक पठाइदिनु भयो
बुढी त यस्तो भए पो स्याउ नखाएर उठ्छ।
भनेर भन्यो भने त स्याउ चाहिँ मैले किनेको, किन्नु भनेर।
भोलि गएर तल भनेपछि खाउ खाउ।
खाऊ योहरू खाऊ भने टाइट हुन्छ।
काजु दिनु न। खैन हौ, खैन हौ, सानो खैन हौ। मम्मी पैसा त सक्यो त 2000 त।
किन सक्यो? अर्को बजार खुट्टा ल्याउनु पर्ने।
आयो सबै के के किनेर के सक्यो, के के किनेर। ए पोते ल्याइदिएछ तपाईँलाई, दिपिसालाई 30 रुपियाँ गोटा अरे। अनि लु कुकुन मनपर्छ
अहिले गम गुम खाइहाल्नु पऱ्यो। अहिले मम्मी घाममा परेको दिनु है।
नगर न छोरा।
हात नधुनु है खानु, हात नधुनु खानु भनेको के?
पोतेको के गर्नु छोरा अहिले
हजुर ऊ घाँटीमा लगाउनलाई भनेर।
फ्रिजको पानी हो।
ल ठिक हुने उठी नै पाएन ठिक हुन्छ कि लाउ त।
गम गम खाँदा। यहाँ हेर त, यहाँ ऊ।
ए चक्लेट पठाइदिनु भएको, राम राम के के ल्याइदिनु भएको रहेछ, मेकअपको सामान यत्रो बक्स, अनि कपाल उ त्यो उ गर्ने सुकाउने, कपाल स्ट्रेट गर्ने। म त हेरेर मम्मी छक्कै परेर आएँ। हामीले पनि नखाएकोमा सबै हालेर ल्याएको।
यहाँ बस्छ कान्छी भाइलाई पनि मोबाइल
ल
बाउ छोरा चाहिँ उहाँ जानुभएको रहेछ पहाड, नानी एक्लै हुँदो रहेछ।
बोल्छ त नाति त।
अनि सो साथीहरू यहाँ देख्न सक्नुहुन्छ मैले मम्मी अब भयो त कति राम्रो देख्छ। खै मम्मी यो निकाल्नु ल, मम्मीलाई त्यस्तो ल्याइदेऊ दिदी।
आमा आमा खाने औँसीमा त ल्याइँदैन नानीले चेपे पार।
आउने औँसीमा झन् कत्रो सरप्राइज दिँदैछु। 3 बजे हिँडेको साथीहरू गाडी नभेटेर फर्केर आएको।
है।
राम्रो देखेछ त हेर्नु त।
तर दिनु जस्तो
खाऊ न त खाऊ, किन हेर्नु?
दिनु भाइ एक मुठी, मैले देखिरहेको छु।
नानीहरूलाई दिनु भनेको यो
खै देखाउ त दिदी, औँठी ठिक भयो? बाबुले नकिनिदिनु भन्ने हुन्थ्यो, मैले किनिदिएको।
ल स्कुल सा।
कस्तो राम्रो राम्रो रहेछ अर्को खालको।
ए करण कतिखेर आइपुगेको?
बस्नु न मामा के ए हाम्रो हेन्छ मामालाई पनि देखाउनु न, देखाउनु।
करण मामाले आउनु आ
यता हेर्नु मामा, फेरि लाजले राम राम के गर्नु र यसो भान
अनि के खानु त आमा दिल्लीबाट आएको भए
जलपरी भन्दै हाँस्नु भएको भन्नुहुन्थ्यो भिडियोमा।
यसो जलपरी हो त। अनि हाम्रो मामा चाहिँ हाम्रो गाउँको ह्यान्डसम अहिलेको जल्दो बल्दो। यसले पैसा भेटेन
धन्यवाद त्यति तारिफ गरिदिनु भयो भने।
बजार जाने।
के लिनु जानु?
उतैहरू चप्पलहरू किन्न जानु पर्यो।
चप्पल त 100 रुपियाँ गोटा दिएको थियो हो।
ए कस्तो त्यस्तो चप्पल
उयो फित्तावाला चप्पल कस्तो राम्रो थियो।
ऊ मान्छेको छोरीले भेटिसकेछन्।
जन्मेदेखि फित्तावाला म लगाएको लगाएको गाली खा खा गरेको त अब मरेर आउने।
अब अर्कै लाउने। मम्मी हेर्नु है, मैले बजारबाट पैसा यति बाबुले बिचरा 1 रुपियाँ चलाउनु भएको छैन है। भुजा किन्न दिएको 500 पनि सबै फिर्ता लिएर दिनुभयो। हामी देवर भाउजूले केही खाएनौँ भन्दाखेरि मम्मी एक एकवटा 50-50 रुपियाँको ऊ खाएको, आइसक्रिम खाएको, त्यति नै, अरू केही पनि
अनि मोमो नखानु भएको, म त खानु।
यत्रो चटाइ चटाइ दिएर
मोमो 120 रुपियाँ प्लेट, 240 रुपियाँ पो जान्छ दुइटा,
बस्नु
240 रुपियाँ पो जान्छ त। राम्रो राम्रो
बजार जानु लाग्यो।
240 भए त नानीहरूलाई केही पनि एउटा दुइटा कति यो 240 सबैको 360को कट्टु हो।
बाटो पानी ल्याउै ल्याउ
अलिकति माथि चाहिँ छ,
अनि चिप्लेटी जाने जाने यस्तो जाँदैन हिँड्दा हिँड्दा त्यति हिँड्दा।
तिनवटा। ए बाबु लिनु, कृष्ण खाने नि त, कस्तो बनाउँदो रहेछ लिनु त। कति पैसा ल्याउँछु काँक्रा?
बुवाले काँक्रा ल्याउँछ भन्छ नि।
मम्मी काँक्रा त 40 रुपियाँ किलो रे त।
मैले मिलाइदिएको नि।
अनि 30 रुपियाँ किलो दिनु, 5 किलो लाने भन्नु न भन्नुभयो बाबुले, अनि त्यही भनेको, अनि दिनुभयो 30 रुपियाँ किलो।
काली अहिले तरमा खायो मिसिएर झिल्याइदिए।
खाऊ न राखेको हातमा थापेर। के छ अरे नानी तिम्रो युट्युब च्यानल?
एलिना परियार।
फेरि भन।
एलिना परियार छ।
एलिना परियार छ अरे। सबैले फलो सब्सक्राइब गरिदिनु होला युट्युब आइडीमा गएर होइन, एकचोटि भिडियो हेरिदिनु होला हाम्रो बहिनीको। अनि सोल्टिनी सोल्टिनी भन्छ नि सबैजनाले, हो सोल्टिनीकै आइडी हो। यसले लाग्यो भने त भाइले त कहाँ पुऱ्याउँछ त छोरी होइन तिमी।
हेर न, मलाई खान नदेखा त तिम्रो छोरीले खोसेर लग्यो।
अबे आमालाई पादेऊ जाऊ, नमस्ते गर जाऊ, त्यो पानी दिएर नमस्ते गर, पानी देऊ जाऊ जाऊ जाऊ, पादेऊ आमालाई जाऊ, मम्मीलाई पादेऊ देऊ।
ल्याउ ल्याउ सानो ल्याउ।
एहे अब नमस्ते गर, नमस्ते गर, नमस्ते।
औ नमस्ते नमस्ते।
पा दिएपछि खाना हो।
ओ ज्ञानी ज्ञानी भाग्यमान ठुलो ठुलो हुनु ल।
ठुली ठुली भइदेऊ लु, ठुली ठुली भइदेऊ सानो। अब भयो त्यति भए।
भयो त्यति भए पुग्यो।
कहाँ हिँडेको रे छोरी? कहाँ?
सानो जहिले सबै चाइनिज भाषा बोल्छ क्या यताको बच्चाहरूले चाहिँ, सपना आन्टीको छोरी।
अनि सो साथीहरू हाम्रोमा चाहिँ अहिलेको अहिले एकदम मौसम बिग्रेर पानी पर्यो, देख्न सक्नुहुन्छ यी यस्तो भएर पानी पर्न थाल्यो। अनि हामी चाहिँ घरमा आमा छोरी मात्रै छौँ, ठ्याक्कै बुवा पनि आइपुग्नु भएछ, नाति बोकेर कुद्दै कुद्दै। तिमी चाहिँ किन नाचे कि त भाइ बिजो? ठिक्क पर कृष्णलाई कहीँ जानु भने ठिक्क पर। बस भुइँमा बस। ए डर्छ र ल आइज यहाँ।
अनि त्यहाँ गाई बाँध्नु परेन?
ऊ मम्मीलाई दिनु न, यो त डर्छ र यो मान्नु पर्यो नि अब। अनि सो साथीहरू आजको लागि चाहिँ भ्लग यति नै। तपाईँहरूतिर पानी पऱ्यो परेन कमेन्ट गर्नु होला। अब भोलिको भ्लगमा भेटौँला। यिनी चाहिँ किन खुसी भएकी हुने, यिनी चाहिँ किन भन्दै सबैजनालाई बाई बाई। यदि हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला। पुरानो हुनुहुन्छ भन्दा माया गर्नु छोरी बाई बाई गर गर्ने हाल्नुहुन्छ भन्दै सबैजनालाई बाई बाई। हाम्रोतिर भर्खरको भर्खर पानी परेर बाढी आएर यहाँ देख्न सक्नुहुन्छ माइली आन्टी।
नानी आन्टीको बिहा हाल्छ भुजा उसले झन् मारेन।
के भयो अरे आन्टी?
नानी आन्टीको बिहा हाल्यो हेर यहाँ। यहाँ कति बाजे आधी घन्टा त भुजा के अरे मलाई बुढैले हान्नु होला डर बस्नु।
राम कत्रो कत्रो असिना झरेको है। बा कोही सम्राट बनाउला होइन, जेठानीलाई खोज्न आउनु भएको
यहाँ आइपुग्यो नि।
नानी पनि आउँदैछ, म नआउँछु छाताबाट हिँड्दैछ घरमा बिल्ली मार्छ पानी चुहेर त्यस्तै डरले फुरुरु।
उहाँ कहाँ पुग्नुभयो भनेर हामी पनि कुरा गरिरहेको थियो।
यसो नानी अब आउँछ होला उसो भए। ए नानी।
कत्रो कत्रो असिना झरेको है, यत्रो यत्रो दाना।
यो मेरो पार्टी।
राम
ओ अनिसा माइजूको नम्बर छ छैन तपाईँसँग?
फर्के।
आउँदै हुनुहुन्थ्यो भन्नुभएको थियो, खोइ कहाँ हो कहाँ हो अब।
अनिसा माइजूहरूलाई चाहिँ बिजोग बनायो पानीले। नदेखाउनु रे। मौसम यति ठुलो पानी पऱ्यो, यति ठुलो पानी पऱ्यो, कुरै नगर्नु होला। हामीले त असिना जम्मा पनि गरेर राखेका छौँ। अनि मैले चाहिँ भिडियो अघि इन्ड गराएको थिएँ। के भन्नुभएको बुवा? सबै बगाएर यही मम्मीहरूभित्र के गर्नु भन्नुभएको? नातिनी बजे यता बुवा नातिनी। हाम्रो कोठामा के देखाउनु साथीहरू, सबै पानी बाछिटाले भिजाएर नि हेरी नसक्नु बनाएर यहाँ हेर्नु न। आज हामी कहाँ सुत्नु होला?
हेर्नु पानी हाम्रो कोठामा ओछ्यान भिजेर हेर्न सक्नुहुन्छ, यस्तो भएको छ। ऊ सबै भिजेर ऊ यहाँ हेर्नु न पानी यहाँबाट बाछी त छिर्छ क्या, त्यो पनि ढोका थुनौँ न होइन। हजुर। ए आन्टी, माइजूको नम्बर मेसेज गरिदिनु है। भान्सा घरमा जानु के भए?
केही भएन, एकदम ठिक छ। हामीले बनाएको घर त्यस्तै छ।
के भन्नुभयो बुवा?
घर एकदम राम्रो, केही पनि भएन। टाली चाहिँ फुटे भए बर्बाद हुन्छ।
कत्रो बुवा, यत्रो यत्रो असिना झरेको थियो क्या, यत्रो यत्रो साथीहरू। तपाईँहरूलाई देखाउने पानी अब बाबुले डिप फ्रिजमा हालेर राखेको छु भन्नु थियो, हेरौँ त खै पग्लेको त्यत्तिकै छ। थालेछ किरिस न अघि त डरले राम।